सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, हाम्रा आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, आज भव्य र सभ्यको साथ गोर्खा बञ्चरे भन्ने ठाउँमा पनि महिमा भइरहेको छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि स्टेजमा उपस्थित हुनुहुने अग्रज, अगुवा, लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र हजुरहरू सम्पूर्ण आज जति पनि ईश्वरको भोजनको निम्ति आउनुभएको छ, हजुरहरूप्रति पनि म बिजय दिप गैरीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र यदि कोही झुम्म हुनुभएको छ भने आफ्नो लागि जोरदार एकचोटि ताली बजाउनुहोस् र आफैलाई जगाउनुहोस् र प्रत्येक शब्दले मेरो लागि कार्य गरिसकेको छ र प्रत्येक शब्द मैले सुन्नुपर्छ भनेर आफ्ना कानहरू, सोचहरू, आँखाहरू टाठो बनाउनुहोस् र त्यो शब्दमा लगाउनुहोस् र त्यो शब्दले हामी सबैको जीवनमा कार्य गरिसकेको हुन्छ। र यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हामी सबैले गवाही सुन्यौँ होइन, जस्तो कि मेरो छोराको समस्या थियो, म्याडमले हड्कालेर चङ्गाई गरिदिनु भयो। उसै टाइम, उसै घडी, उसै दिनदेखि आजसम्म के छ त, चङ्गा छ होइन। त्यस्तै गरी गवाही सुन्यौँ, डक्टरी भाषामा, साइन्टिफिकल भाषामा डक्टरले भन्नुभयो कि अब अरू बिहोसी भयो भने कोमामा जान्छ होइन, तर त्यसै दिन उठेर देखाउनु भयो, यो गवाही सुनियो होइन। त्यस्तै गरी म मास्क लगाएर आउँथेँ, बाहिर बाहिर रहन्थेँ, बिस्तारै बिस्तारै भित्र आउन थालेँ, बिस्तारै बिस्तारै शब्दहरूलाई सुन्न थालेँ। आज मैले मास्क हटाएँ र म एक घन्टा आधा घन्टा अन्य भाषामा बस्छु होइन, यो गवाही सुन्यौँ। र त्यस्तै गरी आज मेरो उमेर एउटा खाटमा बसेर चिया, कसैले चिया दिएर चिया खाने बेलाको उमेर हो। आज मेरो उमेर कसैले मलाई खाटमा चिया ल्याइदिएर मैले त्यो चिया खाएर बस्ने उमेर हो होइन। तर आज म यसरी नयाँमा परिवर्तन भएर बालखा जस्तो भएर ईश्वरीय कार्यमा हिँडेको छु, अर्थात् हिँड्न सकेको छु। यो पनि कसले गराइदिनु भयो त? परमेश्वर पिताद्वारा, ती शब्दद्वारा परिवर्तन। यी सबै गवाहीहरू जसले सुन्नुभयो होइन, जसले पनि यी गवाहीहरू सुन्नुभयो र जसलाई लाग्छ कि मसँग समस्या छ, जसले यो गवाही सुन्नुभयो र यति बेला जसलाई लाग्छ कि मसँग समस्या छ, परेशानी छ, परीक्षा छ र म बिमार छु, त्यसले यस गवाहीलाई भन्योस् कि यो परेशानी मेरो लागि गवाहीमा परिवर्तन भइसक्यो। यति बेलै जसले यो गवाही सुनिसक्यो र जससँग यति बेला बिमारी छ, समस्या छ होइन, असहज छ, उसले यो अङ्गीकार गरोस् कि यो मेरो लागि गवाही हो र मैले अब गवाही भन्छु भन्ने मन बनाओस् र उसले यो गवाही भन्नको लागि तयार होस्। र जससँग जो पनि समस्या छ उसले गवाहीको रूपमा परिवर्तन गरिसक्यो र अहिले मन परिवर्तन भइसक्यो। र जसले यो मन बनायो उसको लागि जे समस्या थियो उसले गवाही पाइसक्यो। भोलिबाट नै, अहिलेबाट नै भोलि गवाही म दिन्छु, मेरो समस्या मेरो लागि गवाही हो भन्ने मन जसले बनायो उसले गवाही पाइसक्यो। किनकि हामीले सुनिसकेका छौँ, हामीले त्यो मनन गरिसकेका छौँ। के त यदि कसैले भन्छ भने कि तँ असहज छस् भन्छ भने अब तपाईँले बुझ्नुहोस् कि तपाईँ सक्षम हुनुहुन्छ र तपाईँको लागि त्यो असहजको त्यो शब्द के भयो त? सक्षममा परिवर्तन भइसक्यो। त्यो तपाईँले सोच्नुभयो, त्यति बेलै तपाईँले त्यो सक्षम पाइसक्नुभयो। किनकि परमेश्वर पिता हाम्रो पिता हुनुहुन्छ, जसले हामी सबैलाई त्यो उडेको हावामाथि उडेको प्लेनमा गडबडी हुँदा पनि जब परमेश्वरमा ध्यान गयो त त्यति बेला त्यो हावाका हलचलहरू एकदम सामना भयो र त्यो हावामाथि उडेका ती प्लेन पनि के भयो त? एकदम नर्मल भयो। किनकि त्यो वचन सबैले सुन्नुभएको छ। जब त्यो समुद्रहरू उर्लेर आएका थिए, हैन, समुद्रहरू एकदम बौलाएका थिए, एकदम आन्धी हुरीले ती पानीहरू बाहिर बाहिर उछिटेका थिए, त्यति बेला प्रभु येशू उठ्नुभयो र भन्नुभयो, हे पानी शान्त भइजा। के भन्नुभयो त? ओए पानी, त चुप लाग, तेरो कुनै अधिकार छैन, मैले भनिसकेपछि त उफ्रिनको लागि तेरो कुनै अधिकार छैन, त उर्लिनको लागि, किनकि मेरो पिताले मलाई यो सामर्थ, यो शक्ति दिनुभएको छ कि त शान्त भइजा। अब शान्त भएन त, हैन? गवाई तपाईहरुले सुन्नुभयो नि, म प्लेनमा बसेको थिएँ, हलचल भयो, गडबड भयो र त्यति बेला मैले प्रार्थना गरेँ, त्यति बेलै प्लेन सामना एकदम स्तरमा आयो। एकचोटि येशूले भनेको याद गर्नुस्, अनि हामीले सुनेको, स्वयं आफ्नो आँखाले देखेको, आफ्नो कानले सुनेको, मुखले बोलेको, यो हाम्रो आँखाले देखियो। किनकि त्यो सामर्थ, त्यो शक्ति, त्यो प्रदान गर्नेवाला हाम्रो जीवित परमेश्वर हुनुहुन्छ र परमेश्वरले त्यो आदेश हामीलाई दिनुभएको छ। र हामी भन्न सक्छौँ, कुनै पनि परिस्थितिमा हामी के भन्न सक्छौँ त? म शान्त छु र मेरा वातावरण, मेरा वरिपरि मेरा वातावरण एकदम शान्त भइसक्यो। यो शब्द जसले अङ्गीकार गर्न सक्यो त्यसले आफूलाई पनि शान्त बनाउन सक्यो, आफू वरिपरिको वातावरणलाई पनि शान्त बनाइसक्यो। किनकि परमेश्वर पिता यति महान हुनुहुन्छ जसले असम्भवको शब्दलाई सम्भवमा परिवर्तन गरेर आज तपाईँ हाम्रो अगाडि गवाईको रूपमा पर्खिरहनु भएको छ र हाम्रो जीवनमा भएका त्यस समस्यालाई पनि हामीले गवाई बनाइसक्यौँ, गवाई पाइसक्यौँ र हामीले गवाई हो यो भनेर गवाई दिइसक्यौँ। किनकि परमेश्वरले त्यो शक्ति हाम्रो हातमा दिनुभएको छ, हाम्रो साथमा दिनुभएको छ। जसले प्रयोग गर्न जाने उसको लागि सामर्थ शक्तिको गवाई प्रकट भयो, जसले प्रयोग गर्न जानेन उसको लागि समस्यै समस्या, हैन? त यस समस्यालाई कुल्चिनको लागि त्यसै समस्यालाई गवाईको रूपमा परिवर्तन गरिसक्यो, हैन? त त्यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी एकजना ठुलो धनियात व्यक्ति, हैन, एकदम धनी व्यक्तिले एकचोटि सपना देख्नु भएछ कि उसले गरेको खेती, उसले लगाएको बाली सम्पूर्ण नाश भएर, हैन, एउटा मात्रै धानको बिउ, हैन, एउटा मात्र धानको गेडा, हैन, त्यो देख्नु भएछ सपनामा कि जति पनि खेती थियो, बाली थियो, सर्वनाश भएर एउटा मात्रै बाँचेको देख्नु भएछ। अनि एकदमसित निन्द्रा खुलेछ। निन्द्रा खुल्ने बित्तिकै आफ्ना जति पनि त्यहाँ प्रजापतिहरू हुनुहुन्थ्यो सबैलाई बोलाउनु भएछ, हैन, जो पनि खेती गर्ने व्यक्तित्वहरू जो पनि हुनुहुन्थ्यो बोलाउनु भएछ। र बोलाइसकेपछि सबैलाई भन्नुभएछ, मैले आज यस्तो यस्तो सपना देखेँ, कि यो सपना के हो भन्नुभएछ। सबै कामदारहरू प्रजापतिहरूले भन्नुभएछ कि साहुजी, हामीलाई त यसको विषयमा खासै कोही ज्ञान छैन, तर जति पनि ज्ञान योग्य व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर एकचोटि छलफल गर्नुहोस्, किनकि तपाईँले सपना देख्नुभयो, अब यसको के अर्थ हो यो त बुझ्न पर्ने नै हुन्छ भनेर सबै जति पनि ज्ञान योग्यता व्यक्तिहरू हुनुहुन्थ्यो त्यो ठाउँमा, त्यस सहरमा सबैलाई बोलाएर एउटा भेला राख्नुभएछ। त्यो भेलामा सबैसित यो आफ्नो कुरा राख्नुभएछ, आज मैले सपनामा यो देखेँ, यसको अर्थ के हो तिमीले खुलाइदेऊ भनेर भन्दै गर्दा फेरि शब्द कति क्रियाशील हुन्छन्, हैन? त्यही शब्दले हामीलाई के हुन्छ, जीवन पनि पाइन्छ, त्यही शब्दले हामीले जीवन पनि गुमाइन्छ, हैन? र राजाको अगाडि जति पनि त्यो धन्यता व्यक्तिको अगाडि जति पनि व्यक्तित्वहरू थिए, ज्ञान योग्य व्यक्तित्वहरू थिए, सबैले भनेछन्, ओहो राजाज्यू, ओहो साहुज्यू, हजुरले देखेको सपनाले त सर्वनाश पार्न खोजेको रहेछ। यो सपनाले त तपाईँका जति पनि बाली छ, जति पनि अनाज छ, जति पनि तपाईँको घर फ्यामिली आसपासका जो कोही पनि हुनुहुन्छ ती सबैलाई सर्वनाश बनाएर, तपाईँलाई एक्लो बनाएर, तपाईँलाई कमजोर बनाएर, तपाईँलाई सर्वनाश नै बनाउन खोजेको रहेछ। यो सपना कहीँ सत्य भइहाल्यो भने त तपाईँ त सत्यानाश हुनुहुन्छ तपाईँ बर्बाद हुनुहुन्छ। एसाउजी, तपाईँसँग त न अनाज रहन्छ, न तपाईँसित कोही पावर रहन्छ, न तपाईँसित कोही पैसा रहन्छ, तपाईँ त एकदम थर्ड क्लास मान्छे भइहाल्नुहुन्छ। अब यसलाई कसरी गर्ने त भनेपछि राजालाई रिस उठेछ, हैन? त्यो साहुलाई रिस उठेछ, म यस्तो राजा जस्तो मान्छे, यहाँ सबैलाई काम दिने मान्छे, सबैलाई काम लगाउने मान्छे, सबैको कामदारीको म साहु जस्तो मान्छे, राजा जस्तो मान्छे, आज आएर यो ज्ञान भएका व्यक्तित्वहरूले यस्तो भन्ने भनेर सबैलाई बन्दी बनाइदिनु भएछ। ओ यो सबैलाई बन्दी बनाइदिनुहोस् भनेर बन्दी बनाइदिनु भएछ। अनि फेरि अब त्यो बन्दी त बनाउनु भयो, फेरि उहाँ चिन्तितमा हुनुहुन्छ, कहीँ यो सत्य त होइन, अझ ठुलो ज्ञान भएको व्यक्ति लिएर आउनुहोस् भनेर भन्नुभएछ। अनि त्यो साहुका जति पनि कामदारहरू थिए खोज्न गए ज्ञान भएका व्यक्तित्वहरू। अर्को सहरमा जाँदा फेरि उहाँ पनि सुनिसक्नु भएको रहेछ, राजाले चाहिँ यस्तो यस्तो सपना देखेर यसरी यसरी ज्ञान भएका व्यक्तित्वहरू गइसकेपछि उहाँहरूले यस्तो भनेपछि उहाँहरूलाई बन्दी बनाएर राख्नु भएको छ भनेर सुनिसक्नु भएको छ। त्यही पनि अब कामदारहरूले बोलुवा पठाउनु भयो, होइन? बोलाइसकेपछि त अब जान त पर्यो। अनि एकदम जान्ने सुन्ने व्यक्तिलाई लिएर आउनु भएछ। लिएर आउनु भइसकेपछि साहुको अगाडि राख्नु भएछ र उहाँले भन्नुभएछ आफूसँग घटेका ती सपनाहरूलाई कि यस्तो यस्तो भएको थियो, अब यसलाई के गर्ने भन्दाखेरि अब जो शब्द उहाँहरूले भन्नुभएको थियो त्यही भन्यो भने उहाँ पनि बन्दी छ, फेरि यो कन्फर्म थाहा छ, होइन? उहाँले आफ्नो भाषामा परिजन गर्नुभएछ, शब्द त्यही, लेखिएको त्यही, होइन, बोल्ने त्यही, तर थोरै बदलाव लिएर आउनुभएछ। त कस्तो बदलाव लिएर आउनुभएछ भने साहुको अगाडि बस्नुभएछ, अब महाराज होइन अगाडि बस्नुभएछ र जब उहाँले सबै कुरा सुनाइसकेपछि, उहाँले सबै कुरा सुनिसकेपछि अनि उहाँलाई भन्नुभएछ कि तपाईँले देखेको सपना त अति उत्तमको हो, कि तपाईँले देखेको सपना त तपाईँसित केही नहुँदा पनि तपाईँ महाराज हो, तपाईँले यो देखेको सपनाले त कोही तपाईँको साथ नहुँदा पनि तपाईँ महाराज हो, तपाईँ एक्लो भए पनि यो सबै संसार चलाउन सक्नुहुन्छ, तपाईँमा त्यो सामर्थ्य छ, तपाईँमा त्यो शक्ति छ, तपाईँ त्यो गर्नेवाला हुनुहुन्छ, तपाईँ त्यो साहु हो, तपाईँसँग त्यति पैसा छ, यति शक्ति छ, यति पावर छ भनेर उहाँलाई यसरी उत्साहितका मात्रै शब्द भन्नुभएछ। अनि जब उहाँले त्यो भन्दै जानुभयो, उहाँलाई पनि उत्साहितता उत्पन्न हुँदै गयो, आफूभित्र भएका ती कमी कमजोरीहरूलाई उहाँले दबाउँदै जानुभयो, त्यो ज्ञानी व्यक्तित्वले भनेका ती शब्दलाई लिँदै जानुभयो त सबैमा राम्रो देख्नुभयो, ती बन्दिशले भनेका कुराहरूलाई पनि राम्रो देख्नुभयो, अनि देखेका सपनालाई पनि अति उत्तमको देख्नुभयो र उहाँले त्यति बेलै आफूलाई परिवर्तन गर्नुभयो र सबै कुरा राम्रो छ भन्ने अङ्गीकार गर्नुभयो र त्यति बेलै सबै राम्रो भइहाल्यो। किनकि न त बाली मासिएको थियो, न त अनाज मासिएको थियो, न त उनको पावर नै कम भएको थियो, न त उनको पैसा नै खर्च भएको थियो। सिर्फ भएको के थियो भन्दा सिर्फ एउटा सानो सपना देख्नु भएको थियो। अब त्यो सपनाको कुरालाई कसैले गलत व्याख्यान गरिदिए, कसैले सही व्याख्यान गरिदिए। जससित आत्मिक शक्ति थियो, जससँग आत्मिक लाभ थियो, उसले सही कुरामा परिजन गरिदियो। जससँग भित्रको त्यो आत्माको शक्ति थिएन, त्यो ज्ञान थिएन, त्यो पावर थिएन, त्यो लाइट प्रकाशन थिएन, उसले बाहिरको जो कुरा देखियो त्यही नै प्रकाशन गरिदियो। त गलत कुराले निरुत्साहित बनाइदियो, अरू सही कुराले उत्साहित बनाइदियो। उसी समय सबै कुरा सही भयो र सबैमा सही देखियो। पावर पनि आफैसित, शक्ति पनि आफैसित, होइन, त्यो भएका साम्राज्य पनि आफैसित, फेरि पनि केही पनि नभएको जस्तो त्यो ज्ञान जीवित व्यक्तित्वहरूले बनाइदियो। तपाईँ हाम्रो जीवनमा पनि हिजोको दिनमा आजैसम्म कसैले हामीसितै भएका ती शक्तिलाई, त्यो पावरलाई, त्यो अद्भुत कार्य गर्ने त्यो क्रियाशील शब्दलाई यदि गलत तरिकाले व्याख्यान गरेर हामीलाई कमजोर गरेको छ भने आजैबाट यो भन्नुहोस् कि मेरो पिता मसँग छ। किनकि पिताले भन्नुभएको छ, यदि कोही मसँग छ भने म उसँग छु, यदि कोही कमजोर छ भने ऊभन्दा ताकतवर म छु। मैले उसका सुतेका हाड, नसा, छाला, हात खुट्टालाई पनि उठाइकन नचाउने छु भनेर भन्नुभएको छ। र यस शब्दलाई विश्वास गर्नुहोस् र भन्नुहोस् कि मसँग मेरो पिता हुनुहुन्छ। यदि कसैले मलाई नकारात्मक शब्द प्रहार गरेर मलाई कमजोर गर्ने कोसिस गर्छ भने त्योभन्दा सामर्थ्यको, त्योभन्दा शक्तिको मेरो पिता मसँग हुनुहुन्छ। र त्यति बेलै मन बनाउनुहोस् कि म शक्तिको हुँ, म सामर्थ्यको हुँ, किनकि मेरो पिता सर्वशक्तिमान हुनुहुन्छ भने मेरो पिताले मलाई सर्वै सर्व बनाइसक्नु भएको छ, हैन? त यसको लागि पनि सबभन्दा पहिला के गर्न पर्यो भने हामीले सुनेको शब्दलाई प्र्याक्टिकल गर्न पर्यो। हामीले के गर्छौँ? शब्द सुन्छौँ र त्यो शब्दलाई के गर्छौँ? राखिदिन्छौँ अनि त्यो शब्दलाई प्र्याक्टिकल गर्दैनौँ। यदि त्यो शब्द प्र्याक्टिकल गर्नु भने त्यो शब्दले गरेको कार्य हामीले प्रत्यक्ष हेर्न पाउँछौँ। जस्तो गरी एकजना धनी व्यक्तिलाई त बर्बाद भइस् भन्दा त्यसको मनहरू बर्बाद भइसकेका थिए। अर्को व्यक्ति आए, तिमी सामर्थ्यको छौ, तिमी शक्तिको छौ भन्दा मसँग त सबै कुरा रहेछ त, फेरि म कसरी कमजोर भएँ भन्ने उत्ति फेरै परिवर्तन भइहाल्यो। त्यस्तै परिवर्तन सेकेन्डमा तपाईँ हामीलाई पनि परमेश्वरले ती शब्दहरू प्रष्ट दिइरहनु भएको छ। जस्तो गरी हामीले सुनेको गवाई हाम्रो लागि दबाई हो भन्ने जब हामीले विश्वास गर्छौँ र हामीसित भएको त्यो कमी कमजोरीलाई त्याग्छौँ र यस गवाई नै दबाई हो र यसैले नै शक्तिशाली मलाई बनाइसक्यो भन्ने मन बनाउँछौँ, तब त्यो हामीसित भएको त्यो परेशानीलाई पनि हामीले गवाईको रूपमा प्रकट गर्छौँ र यसै ठाउँमा उभिन्छौँ र सबैको अगाडि भन्छौँ, मेरो जीवनमा यो गवाई प्रकट भयो। हिजोसम्म यो परेशानी मलाई थियो, आजबाट त्यही परेशानी मेरो जीवनमा गवाईको रूपमा भयो र यसै गवाईद्वारा सम्पूर्णलाई दबाई भइसक्यो भन्ने जब भन्छौँ, जब यो हामीले भन्यौँ र जसले यो लियो उसको जीवनमा गवाई प्रकट भइसक्यो, किनकि परमेश्वर पिता यो शब्द बोल्दै हुनुहुन्छ र परमेश्वर पिताले यस शब्दलाई केयौँ समय पहिल्यै लेखेर पनि छोडिसक्नु भएको थियो। जस्तो कि एउटा वचन छ कि शास्त्रमा लेखिएको छ कोरिन्थी 10:13 हैन, कि मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। जस्तो कि मानिसलाई आइपर्ने परीक्षादेखि बाहेक अरू कुनै परेशानीमा हामी छैनौँ, हैन? हामीलाई त्योभन्दा ठुलो परीक्षाहरू केही पनि छैन, त्योभन्दा अझ ठुलो परीक्षा हामीलाई केही पनि छैन। वचनमा लेखिएको छ कि जो मानिसलाई आइपर्ने परीक्षा छ त्यही नै हामीसँग परिरहेको छ, त्यही नै परीक्षा हामीसँग भइरहेको छ। अरू कुनै ठुलो परीक्षा हामीसँग छँदै छैन। हामीले त्यो आफ्नो परीक्षालाई ठुलो परीक्षा, ठुलो परेशानी सोच्नै पर्दैन, किनकि परमेश्वर भन्नुहुन्छ मानिसलाई पर्ने भन्दा ठुलो परेशानी र परीक्षामा तिमी परेकै छैनौ। तिमीले कोही पनि आफ्ना मनहरू त्यो ठुलोमा लगाउनै पर्दैन, किनकि जो एकजना व्यक्तिलाई परीक्षा हुन्छ, परेशानी हुन्छ, जो एकजना व्यक्तिलाई मन खराब हुन्छ, त्यस्तै अर्कोलाई पनि छ। तर त्योभन्दा ठुलो परीक्षामा तिमीहरूलाई पर्नै दिन्न, पर्दै पर्दैनौ, तिमीहरूसित छँदै छैन, हैन? तर पनि परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनु नै हुँदैन, हैन? तर पनि हामीले त सोध्छौँ, हैन, हामीसित भएको परेशानी नै संसारको सबैभन्दा ठुलो परेशानी हो, त्यो दुःख कष्ट नै सबैभन्दा ठुलो दुःख हो हाम्रो लागि, हामी सोध्छौँ, त्यो हामीले फिल गर्छौँ। तर परमेश्वर पिता के भन्नुहुन्छ त, तिमी त्योमा छँदै छैनौ र त्योमा म तिमीलाई पर्न दिँदै दिन्न र त्यो तिमी हुँदै होइनौ। के तिमीले यो सुनेका छैनौ? के तिम्रा कानहरू मेरा शब्दप्रति खुल्ला छैन? के तिम्रा आँखाहरू मप्रति छैनन्? के तिमीले सुनेका शब्दहरू तिमीले बुझेका छैनौ? यदि बुझेका छैनौ भने फेरि पनि बुझ कि तिमीलाई कोही मानवभन्दा ठुलो परीक्षामा, परेशानीमा म तिमीलाई हाल्दै हाल्दिनँ, ल म तिमीलाई पर्न दिँदै दिँदिनँ, हैन भन्नुभएको छ नि। यो कस कसले सुन्नुभएको छ? म तिमीलाई तिम्रो परीक्षामा पर्न दिँदै दिन्न। कस कसले सुन्नुभएको छ? हात उठाउनु त। अहिले यहीँ आधाले पनि सुन्नुभएको छैन त।
सुन्नेको छैन? साँच्चीमै सुन्नेको छैन र? भल्युम बढाउँ। फेरि एकचोटि हात उठाउनु, कस कसले सुन्नुभएको छ? अर्को हात उठाउनुहोस्, जोरदार ताली बजाउनुहोस्, भन्नुहोस् कि हामी सबैले सुनेका छौँ, कि विश्वास गर्नुहोस् कि हामी सबैले सुनेका छौँ, मैले सुनेको छु। अनि भन्नुहोस्, अर्कोतर्फ आफ्नो छिमेकीलाई उठाउनुहोस्, भन्नुहोस् तपाईँले पनि सुन्नुहोस्, किनकि परमेश्वर भन्दै हुनुहुन्छ कि तिमीलाई म परीक्षामा पर्नै ही दिन्न। यो विश्वास गर्नुहुन्छ होइन? जब हामी यसलाई विश्वास गर्छौँ, परमेश्वरले भन्नुभएको छ कि मलाई परीक्षामा पर्न दिनुहुन्न, अरू पर्न दिनुहुन्न भनेर जब हामी विश्वास गर्छौँ, हामीसित भएका परेशानी उसै टाइम परीक्षा, त्यो सताउनेवाला, त्यो दूसरावालाको योजना उसै समय हामीलाई छोडेर आफ्नो बाटो लागिहाल्छ। पहिला अङ्गीकार के गर्न पर्यो त? मेरो पिताले मलाई भन्नुभएको छ कि म तिमीलाई परेशान हुन दिन्न, परीक्षामा पर्न दिन्न। पहिलो अङ्गीकार यो गर्न पर्यो। जब हामीले अङ्गीकार गऱ्यौँ र यसलाई विश्वास गऱ्यौँ र परमेश्वर पिताले काम गरिसक्नुभयो। कति आनन्दको छ होइन? एक सेकेन्ड पनि लाग्दैन, एक सेकेन्ड पनि लाग्दैन यो अङ्गीकार गर्न र यसलाई विश्वास गर्न र यसलाई प्र्याक्टिकल गर्न। तैपनि हामी सोचिरहन्छौँ कि मेरो जीवनमा भएको यो परेशानी कहिले क्षमा होला, कहिले ठिक होला, कहिले यो परेशानीबाट म मुक्त हुम्ला। तपाईँलाई पहिल्यै परमेश्वर पिताले भनिसक्नुभयो, जसको कान छ उसले सुनिसकेको छ, जसले सुनिसकेको छ उसको जीवनबाट यो परेशानी मुक्त भइसकेको छ। किनकि जसले यो फड्काडा लगाउन सक्छ कि असहज कार्य गर्नेवाला त दूसरावाला आत्मा मेरो शरीरबाट, मेरो जीवनबाट निक्लेर हटिजा भनेर जसले यो अङ्गीकार गर्न सक्छ उसको जीवनमा उसै टाइम लाभदायक कार्य परिवर्तन भइसकेको छ, लाभदायक कार्य सुरु भइसकेको छ। तर उसले यो भन्न सक्न पर्यो कि त दूसरावाला आत्मा मेरो कार्य कारवाही व्यवहार बिजनेस घर परिवार बिगाड्नेवाला, अर्थात् मेरो मनस्थिति परिस्थिति बिगार्नेवाला कोही पनि दूसरावालाको कार्य छ भने यसै टाइम मेरो शरीरबाट, मेरो सोचबाट, मेरो टाउकोबाट हटिसक्यो भनेर जसले अङ्गीकार गर्न सक्यो उसको जीवनमा परिवर्तन उसै टाइम भइसक्यो। यस शब्दलाई विश्वास जसले गर्यो उसले पाइसक्यो त होइन? त परीक्षामा त पर्न दिनु नै हुन्न। र त्यसै गरी तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। समस्या त दूसरावालाले दिन्छ होइन, परेशानी त दूसरावालाले दिन्छ, तर त्योभन्दा पहिला के लेख्नु भएको छ, के बोल्नु भएको छ परमेश्वर पिताले हामीलाई भने, तिमी यदि समस्यामा पर्छौ भने त्योभन्दा पहिला मैले तिमीलाई उम्कने, निस्किने, सहज हुने बाटो पनि तयार गरिदिइसकेको छु। तिमीलाई मैले त्यो बाटो अहिले होइन, तिमीलाई यो बाटो मैले 2-4 वर्ष पहिला होइन, तिमीलाई यो बाटो 20-30 वर्ष पहिला होइन, मैले हजारौँ साल पहिला यो बाटो तयार बनाइदिइसकेको छु। यदि तिमीले आफ्नो जीवनमा समस्या देख्छौ भने त्यो समस्याभन्दा पहिला तिमीलाई उम्कने बाटो मैले तयार पारिदिइसकेको छु, यसलाई विश्वास गर भनेर परमेश्वरले यसरी भन्नुभएको छ। र पनि हामी के गर्छौँ, जब समस्या देख्छौँ त्यस समस्यालाई नै ठुलो बनाएर आफ्नो जीवनमा लागू गर्छौँ। ओहो मेरो जीवनबाट त यो समस्या हट्दै हट्दैन, ओहो मेरो जीवनमा त यो समस्या भएको भई गर्छ, ओहो मेरो जीवनमा त यो समस्या लागू छ। नहीं, तपाईँले सुन्नुभयो नि गवाई, यदि तेस्रो महिनादेखि, तेस्रो दिनदेखि चौथो दिन यदि यो बेहोस भयो भने यो कोमामा जान्छ। जति फेर यो शब्द आयो त्यति फेर उहाँले चङ्गाई पाउनुभयो, उति फेरै होस आयो। कस कसले यो गवाई स्वयं आफ्नै आँखाले देख्नुभयो, कानले सुन्नुभयो? कस कसले देख्नुभयो? सबैले देख्नुभयो नि। अब फेरि जोरदार ताली बजाउनुहोस्, किनकि हामी सबैले देखेका हौँ, सुनेका हौँ र यसमा विश्वास गर्दछौँ कि म कोमामा जान्न, म कोमामा जानेवाला होइन। यदि कसैले मलाई कोमामा लैजान कोसिस गर्छ भने त्योभन्दा पहिला मेरो पिताले मलाई जुरुक्क उठाउनुहुन्छ र मेरा नचलेका हाड नसालाई पनि चलाउनुहुन्छ। किनकि यस विश्वासमै ताकत छ, यस विश्वासमै समर्थ छ, यस विश्वासमै शक्ति छ। जसले यो विश्वास गर्यो कि मेरा सम्पूर्ण यो कपालको एउटा तान्द्रो पनि ईश्वरसँग गन्तीमा छ, जसले यो विश्वास गर्यो तपाईको शरीरको कुनै एउटा कपालको रम पनि हल्लाउने कसैमा त्यो शक्ति नै छैन, किनकि परमेश्वरले त्यो पनि गन्तीमा राख्नु भएको छ। त्यसैले जसले यो विश्वास गर्दछ उसले यो पाउँदछ र आफ्नो जीवन परिवर्तन भएको उसले अगाडि देख्न सक्छ। त त्यसै कारण कि यसरी तिमीहरू त्यसलाई खप्न सक्छौ कि यसरी हैन, कि यसरी त्यसलाई हामी खप्न सक्छौँ, त्यसलाई हामी बुझ्छौँ हैन, कि जब गवाही प्रकट हुन्छ नि त्यति बेला हामी सोच्छौँ हामीमा भएको त्यो परेशानी हैन, मलाई पनि यो परेशानी छ, तर मैले यो गवाही सुने, तर यो गवाही त अलग छ, तर मेरो परेशानी त अलग छ, यो त हुन सक्दैन होला, मेरो परेशानी त अलग हुन सक्दैन होला। जब हामी मन यो बनाउँछौँ नि त्यो हाम्रो लागि दबाई हुनै सक्दैन। जब हामी कुनै पनि गवाही आउँछौँ, जब कुनै पनि गवाहीलाई हामी आफ्नो दबाईको रूपमा लिन्छौँ नि, समस्या कोही पनि होस्, एक समस्या भयो भने अनेकौँ हलहरू हाम्रो लागि परमेश्वरले दिइसक्नु भएको हुन्छ। जति पनि हामीले यहाँ अहिले उपस्थिति भएका 8-9 जनासित गवाही सुन्यौँ नि, यो अलग अलग गवाहीहरू छन्, अलग अलग व्यक्तिहरूले बोलेका अलग अलग गवाहीहरू छन्। तर हामीले सोच्छौँ नि यो सबै मेरो लागि दबाई हो, यो सबै मेरो लागि निक्लिएका, आज निक्लिएका गवाही त मेरै लागि हो भनेर जब हामी सोच्छौँ नि, तब तपाईँको परेशानी कोही पनि हो, हल त एउटै गवाहीले गरिसकेको हुन्छ। त्यसमा अब हल खोज्नै पर्दैन, हामीले कहाँ होला मेरो लागि मेरो परेशानीको हल कहाँ होला भन्नै पर्दैन। सबै निक्लेको गवाही जति त्यो परेशानीको दबाई हो भनेर जब तपाईँले खानुभयो त्यति बेलै तपाईँ परिवर्तन भइसक्नुभयो। किनकि परमेश्वर पिता भन्नुहुन्छ, जहाँ तिमी छौ त्यहाँ म छु, जो ममा छ म त्यसमा छु, र म जसमा छु त्यो कहिले पनि निराश हुँदैन, कहिले पनि रोगी हुँदैन, कहिले पनि शोकमा हुँदैन। ऊ सधैँ निरोगी हुन्छ र ऊ सधैँ खुसी हुन्छ। उसको उमेर बेडमा चिया खाने बेला भए तापनि उसले बेडमा भएकोलाई चिया पिलाउँदै हिँड्छ, किनकि ऊ त्यति सामर्थ्यको हुन्छ, त्यति शक्तिको हुन्छ, त्यति क्रियाशील हुन्छ, त्यति ताकतवर हुन्छ। तपाईँ हामीलाई खराबी गर्न हुन्छ र त्यो खराबी गर्नेवालालाई आजैबाट हकार्नुहोस्, हप्काउनुहोस् कि त मेरो जीवनमा कार्य गर्नै सक्दैनस्, तेरो मेरो जीवनमा कार्य गर्ने कुनै अधिकारै छैन। यो भनेर जब तपाईँले हकार्नुभयो, त्यसलाई चङ्गाउनु भयो, उसै टाइम त्यो तपाईँको जीवनबाट गइसक्यो। त्यो 7 पुस्ता त्यसले टाढा पुगिसक्यो, 17 कोस टाढा त्यो पुगिसक्यो। यो विश्वास गर्नुहोस्, आजैबाट जीवनमा परिवर्तन हेरिहाल्नुहोस्। किनकि परमेश्वर भन्नुहुन्छ त्यो सबै खप्न सक्ने शक्ति मैले तिमीलाई दिएको छु र कुनै पनि तिमीले खप्नै नसक्ने जस्तो कुनै मानवीय स्तरभन्दा बाहिरको परेशानी तिमीले बोक्नै परेकै छैन, त्यो तिमीले लिएर हिँड्न परेकै छैन। तिमीले यदि लिएर हिँडेका छौ भने त्यसलाई आजै त्यागिहाल, आजै फ्याँकिहाल र आजैबाट तिमी पनि सर्वशक्ति महान परमेश्वर पिता जस्तै सर्वै सर्व बनिहाल। किनकि मैले तिमीलाई त्यो स्थानमा राखेको छु, किनकि मैले तिमीलाई त्यो स्थानमा दिएको छु र तिमी अझै पनि लिन चाहँदैनौ, तिमी अझै पनि संसारको परेशानीलाई परेशानी भन्छौ नै। जो मसँग छ म ऊसँग छु। उसले आजै यो सामर्थ लिइहाल्यो र आजैबाट ऊ ताकतवर भइहाल्यो। मैले यो सबैलाई दिइसकेको छु। जसले पनि यो सुन्यो उसले यो लिइसक्यो र आजैबाट परिवर्तन भइसक्यो। किनकि गवाही हामीले प्रत्येक दिन सुन्छौँ हैन, अनि खोज्छौँ, अनि त्यो कहाँ पाइएला भन्ने एकअर्कासित सोध्छौँ। सबभन्दा पहिला आफूसित भएको त्यो सामर्थ्यलाई परमेश्वरसित सोध्नुहोस्, कि पिता तपाईँले भनेको वचन सत्य होइन र? तपाईँले त भन्नुभएको छ नि, मेरो जीवनमा यदि कोही समस्या आउँछ भने त्योभन्दा पहिला त तपाईँले त्यो समस्याबाट पार लाग्ने बाटोहरू तयार बनाइसक्नु भएको, बोल्नुभएको यो सत्य होइन र भनेर आफ्नो पितासँग 5 मिनट अन्य भाषामा बोल्नुहोस्। त्यति बेलै तपाईँले त्यो समस्यालाई टेक्नुहुन्छ र तपाईँ एक सिँढी माथि अझै चढ्नुहुन्छ, किनकि परमेश्वर पिताले तपाईँ हाम्रो हातमा यो शक्ति दिनुभएको छ। यदि नदिनु भएको भएदेखि हामीले यो गवाही सुन्न पाउँथ्यौँ कि 3 दिनसम्म एकजना एक्सिडेन्ट भएको व्यक्ति 3 दिनसम्म हड्डी हात टुक्रा टुक्रा यो मुखको यो साइडमा प्लेट लगाएर राखेको छ, मान्छे होसमा छैन, शरीरका सबै हड्डीहरू हल्लिएका छन्, भाँचेका छन्, टुटेका छन्, त्यो पनि उस व्यक्तिलाई केही थाहा छैन, बेहोसीमा छ, कोमामा जाने अवस्थामा छ। र तेस्रो दिन फोन आउँछ कि यस्तो भयो, अनि साथको साथ यसै टाइम सबै त्यो टुटेका हड्डीहरू पनि फुटेका मांसपेशीहरू पनि ठिक भइसक्यो भन्नुहुन्छ र उसै टाइम होस आउँछ। यो कसैले सुन्नु भएन र सबैले सुन्नुभयो नि। दूसरावालाको योजना त के थियो भने उसका सबै शरीरका हड्डीहरू भाँचेर, उसका मुखका हड्डीहरू भाँचेर उसलाई थन्क्याउने योजना थियो, कोमामा पुर्याउने योजना थियो। तर उसै टाइम एकजना व्यक्तिले के भन्छ भने यो सबै गलत हो। उसै टाइम एकजना ईश्वरका सन्तानले के शब्द प्रकट गर्छन् भने यो सबै गलत हो, तिम्रा टुटेका हड्डी पनि ठिक भइसके, तिम्रा नबोल्ने ती मुखहरू पनि बोलिसके, तिम्रा त्यो सोचहरू पनि बदलिसक्यो, तिमीले त्यो नपाएका होसहरू पनि पाइसक्यौ, तिमी त्यो खाटबाट उठिसक्यौ भनेर यसरी अङ्गीकार गर्छ। अनि अहिले यहीँ हाम्रै अगाडि पाइन्छ। यो सत्य होइन? फोटो देख्नुभयो तपाईँहरूले, यो गलत हो, यो सत्य हो, यो सत्य होइन र? तपाईँहरूको अगाडि प्रष्ट छ। मसँग त्यति बेलाकै फोटोहरू पनि मलाई पठाइएको थियो, मैले हेरेको थिएँ। म आफैले पनि त्यति बेला हेर्दाखेरि ईश्वर तपाईँमा त यो सबै कुरा सम्भव छ, तपाईँले त यो सबै कुरा सृष्टि गर्नुभएको हो भने थोरै हल्लेगुल्लेको लागि त तपाईँले स्ट्रङ बनाइसक्नुभयो पिता, म यो अङ्गीकार गर्छु भनेको थिएँ। अनि त्यसपछि मैले सोचिनँ, आज मैले प्रष्ट यहीँ देख्न पाएँ कि ईश्वर तपाईँ जीवित हुनुहुन्छ र तपाईँले गरेको, तपाईँले बनाएको कुरालाई तपाईँले जीवित राख्नुहुन्छ र यो जीवित राख्न सक्नुहुन्छ भने आज कसैको पनि यहाँ मन खराब भएको छ, कोही परीक्षाले तपाईँलाई परेसानी गरेको छ भने आजैबाट यसै गवाईलाई आफ्नो जीवनमा लागू गर्नु र तपाईँसित भएको त्यो परेसानीलाई यहीँ छोड्नुहोस् र भन्नुहोस्, पिता तपाईँ मसँग हुनुहुन्छ र यो ब्रह्माण्डको सबै शक्ति मसँग छ। यो विश्वास गर्नुहोस् र भन्नुहोस्, पिता तपाईँले यो शक्ति प्रकट गरिसक्नुभयो, दिइसक्नुभयो। जब यसलाई अङ्गीकार गर्नुहुन्छ तपाईँ आफै पनि सर्वशक्तिमान परमेश्वर पिताको सन्तान सर्वै सर्व हुनुहुन्छ। यस शब्दलाई विश्वास गर्नुहोस् र आज भएका यी सबै गवाईहरू मेरो जीवनमा लागू भइसक्यो, मेरो जीवनको लागि, मेरो जीवनको परेसानीको लागि यो दबाई भइसक्यो भन्नुहोस्। आजैबाट त्यो सोच्नुहोस्, यो अङ्गीकार गर्नुहोस्। भोलि तपाईँको जीवनमा पनि गवाई प्रकट भइसक्यो र यसै ड्यासबोर्डमा बसेर तपाईँले भन्नुहोस्, यसै गवाईले मेरो जीवनमा पनि परिवर्तन भयो र मेरो लागि पनि दबाई भयो र मसँग यो परेसानी थियो, यो आज मेरो लागि गवाईको रूपमा परिवर्तन भयो र मैले गवाई भन्दैछु। यस विश्वासलाई अरू विश्वास गर्नुहोस् र भइसक्यो भन्ने पक्का ठान्नुहोस्। हामीले पनि त्यो गवाई पाइसक्यौँ, होइन त? ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी हामीले सुनेका हरेक शब्द हाम्रो लागि जीवन हो, किनकि परमेश्वरको त्यो शब्द जब हामीले आफ्नो जीवनमा लागू गर्छौँ, हामीले अद्भुत त्यो शक्ति प्राप्त गर्छौँ, होइन त? हजुरहरू सम्पूर्णमा जति पनि आज गवाई भए, वचन भए, भजन भए, यो सबै कुराको यो सबै कुराको थोरै थोरै मिक्स मार्क्स गरेर हाम्रो त्यो मिक्स मार्क्स भएको त्यो शरीरमा लागू भइसक्यो, काम गरिसक्यो भन्ने पक्का विश्वासको साथ हजुरहरू माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।